अनि बाघ मारेको अनुभव गरे पाँडेले। पहिलोपटक 2057मा आफन्त चलचित्र हेर्दा अर्जुन केपी र पाँडेलाई हिरो हुने रहर जाग्यो। श्रीकृष्ण श्रेष्ठको नृत्य हेरेर उनी मोहित भए। लाग्यो उस्तै नाच्न पाए, ठुलो पर्दामा देखिन पाए, सिनेमा हलको बाहिर ठुलो पोस्टरमा आफ्नो बडेमानको फोटो भए कस्तो हुन्थ्यो, निश्चय नै संसार जिते जस्तो हुने थियो। हिरो हुन पाए गाउँमा आनबान र शान नै छुट्टै हुने थियो। त्यसका निम्ति जिन्दगीमा कति पापड बेल्नुपर्छ भन्ने उनको त्यो बाल मस्तिष्कलाई के बोध। भुइँ मान्छेका सपना कति पुरा हुन्छन्, कति तुषारापात। तुलोमा तौलिन नमिल्ने मिल्थ्यो भने तुषारापातले पल्ला नै भारी हुन्थ्यो होला। भलै अर्जुनले त्यो बाटोको यात्रा भने त्यही बेलादेखि तय गरिसकेका थिए, तर कसरी? दशैंमा गाउँमा अर्जुनका दाईहरूले सांस्कृतिक कार्यक्रम गर्थे, त्यसमा अर्जुन छुट्दैनथे। पछि उनी आफैले सांस्कृतिक कार्यक्रम गर्न थाले। सडक नाटक गर्थे, त्यसमा अर्जुन अभिनय गर्थे। आफै आयोजक कलाकार अभिनयको रहरलाई छेक्न नसकेपछि बाटोमा जे जे गर्नु पर्थ्यो गरे। विद्यालयमा पनि उनी नाटक गर्थे। नागार्जुन ठुला गाउँ मावि उनी पढ्ने विद्यालय थियो। त्यहाँ उनले कक्षा 6 देखि नाटक गर्न सुरु गरे। हरेक दशैंमा सांस्कृतिक कार्यक्रम देखाए। उनी भित्रको रहरको आगोलाई त्यसले केही मन्थर गर्यो। संयोग भनौँ वा रोजाइ, विद्यालय पनि अर्जुनले बुढो मान्छेको चरित्र नै गरेका रहेछन्। केही समय अगाडि स्कुलका सरहरूले नै फोटो पठाइदिनु भएको थियो। त्यो बेला पनि मैले नाटकमा बुढोको क्यारेक्टर गरेको रहेछु। त्यो समय कण्ठित अभिलाषा भन्ने नाटक गरेका थिए, जसमा मैले बुढो मान्छेको क्यारेक्टर निभाएको थिएँ। अहिले पनि ती फोटोमा हेर्छु, मैले त बालक हुँदै बुढो मान्छेको चरित्र नै पो गरेको रहेछु। सायद को इन्सिडेन्ट पनि होला। चलचित्र हेर्दा त्यसले बोकाइदिएको रहरको भारी र आफै सक्रिय भएर गाउँ र विद्यालयमा गरेको अभिनयले कलाकारितामा रस बसाइदियो। टेली चलचित्रले बजार पिटेको समय थियो। टेली श्रृङ्खलामा काम गर्ने रहरको घर बलियो भएर आयो। त्यसपछि अर्जुन निर्देशक र निर्मातासँग टेली चलचित्रमा काम माग्न जान थाले। पासिङ सर्टको लोभमा सेटमा पुग्न थाले। क्यामेरा फेस गर्न मात्र भए पनि सानोतिनो रोलमा काम गर्न थाले। तर के त, रत्नराजलक्ष्मी क्याम्पस आरआरमा पत्रकारिता पढ्ने पत्रकारिता गर्ने रहर पनि उनैकै थियो। तर त्यसलाई थाहै नपाई बिस्तारै कलाकार बन्ने रहरले उछिन्दै गइसकेछ। कलाकारिताको भोगले पत्रकारिताको रहरलाई छेउ लगाइदियो। साथीहरू अरूको क्यारिकेचर गर्थे, कलाकार बन्ने हो भन्थे। अर्जुनको बाटो पनि त्यतैतिर मोडियो। दोबाटो छिचोलेर मूल बाटोतिर लागे। झिनो मसिनो नै सही सानो पर्दामा काम गर्न थाले। त्यसको प्रतिक्रियाले पुलङ्कित बनाउन थाल्यो। सानोतिनो अनुहार देख्दा मात्रै त यस्तो छ, साँच्चै कथा नै मेरो वरिपरि घुम्न थाल्यो भने सम्झँदा मात्र पनि रोमाञ्चित हुन्थे। हाँस्य टेलिचित्र भद्रगोल बन्यो। त्यसमा अर्जुन बुढो मान्छेको रोलमा देखिए। चरित्रको नाम थियो पाँडे। बिस्तारै दर्शकमा यो पात्र परिचित बन्दै गयो, चर्चा हुन थाल्यो। अनि एक दिन आखिर के भयो त त्यो दिन? बच्चालाई दुध किन्न बिहानै पसल जाँदै थिए। स्टेसनरीमा मैले निभाएको चरित्र पाँडेको फोटोसहित पत्रिकामा ठुलो समाचार छापिएको छ। लुगा पनि त्यही लगाएको छु। अर्जुन भन्छन्, मसँग समाचारका लागि कसैले कुरा गरेको थिएन, तर गजबको फिचर छापिएछ। त्यो दिन त मलाई बाघ मारेको फिल भयो। अर्जुनलाई संसार जिते झैँ लागेको थियो त्यो बेला।